हस्ताक्षर छ। भारतले प्रधानमन्त्री बनायो, कोही एउटा अमुक भारतको मान्छे प्रधानमन्त्री बनाउन हिँड्यो भन्ने अभिव्यक्ति दिँदा, यो अभिव्यक्ति दिँदा हामीले प्रधानमन्त्रीको जवाब माग्न सकिँदैन। माग्छौँ हामी जवाब। त्यसमा प्रधानमन्त्रीले आएर जवाब, महत्त्वपूर्ण विषयमा रासोपाले विरोध खडा गर्छ, तर प्रधानमन्त्रीले दिएको गैर जिम्मेवार अभिव्यक्तिको विरोध गर्छ रासोपा। पाइँदैन। यो देशको प्रधानमन्त्री यही देशले बनाउने हो, कुनै विदेशी नेताले घर घर धाएर बनाएको होइन। त्यो अभिव्यक्ति के हो, के का लागि दिनुभएको, त्यसको जवाब त माग्छ। तर अन्तिम दिन जुन दिन पास न, हामीले अघिल्ला पुस्ताका राजनीतिज्ञहरूबारे धेरै आलोचना गरेका छैनौँ। हो, त्यसबाट असन्तुष्टि अभिव्यक्त भएर जब मतदानमा गयो, हामीले त्यसपछि त्यसमा धेरै चिन्ता पनि व्यक्त गरेका छैनौँ। कहिलेकाहीँ राजनीतिक टिप्पणीहरू हामी गर्नका साथ हाँसी हाँसी गर्ने परिवर्तन हो, मतबाट परिवर्तन गर्ने हो, अरू कुनै कारणबाट परिवर्तन गर्ने होइन। यसमा विषयान्तर नहोस्, यस विषयमा विषयान्तर नहोस्। बाँकी बारेमा कसैले के भनिदियो भन्ने कुरामा हामी चिन्ता छैन। हामीलाई विचार पनि छैन, आदर्श पनि छैन, सिद्धान्त पनि छैन भनेर भनिरहेकाहरूलाई हामी सुनिरहेका छौँ र आफ्नो दुईटा कानको प्रयोग गरिरहेका छौँ। एकातिरबाट सुन्ने, अर्कोतिरबाट उडाउने। म उहाँहरूलाई पछि लाग्यो, कहिले एमालेको पछि लाग्यो, कहिले गठबन्धनको पछि लाग्यो भनेर जुन भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लाग्ने पार्टी होइन। जनताले दिएको आदेश गरेका छौँ, खुट्टा दह्रो टेकेका छौँ। तपाईँले पनि आफ्नो मुटु दह्रो बनाउनु होला। 84 सालसम्म कहीँ कतै नहल्लिने गरी दह्रो बनाउनु होला, बेइमानी हुँदैन। मञ्च आम सर्वसाधारणसँगै राखेर मञ्चमा आसीन रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तह र तब्कामा रहनुभएका नेताज्यूहरू र यो हलमा एउटा आशा भरोसा बोकेर उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकमुष्ट नमस्कार। एक वर्ष मात्र भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँले एउटा ठुलो जिम्मेवारी दिँदै हुनुहुन्छ। देशका विभिन्न ठाउँमा जाने क्रममा जब चोक चोकमा, सडक सडकमा, बस्ती बस्तीमा, त्यहाँका हलहरूमा, चौतारोहरूमा यसरी आम सर्वसाधारणले स्वागत गरेको देख्दछु, त्यतिखेर लाग्छ कि साँच्चै नै हामीले यो देशमा परिवर्तनको घन्टी बजाउन सुरु गरेका रहेछौँ। यति धेरै आशा, यति धेरै भरोसा आम सर्वसाधारणबाट एउटा राजनीतिक दलका लागि, एउटा राजनीतिक अभियानका लागि हामीले पहिला कहिले सुनेकै थिएनौँ। म यही मञ्चबाट आजको यो भव्य उपस्थितिका लागि तारकेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नु भनेको यहाँले एउटा दल र एउटा मान्छेका लागि माया गरेको होइन। तपाईँहरूभित्र एउटा परिवर्तनको अपेक्षा छ। यहाँले सोचिरहनु भएको छ कि यो देशमा केही चाहिँ हुन सक्छ है। निराशै निराशाको बीचमा अब एउटा आशाको सानो त्यान्द्रो भए पनि बाँकी छ भनेर यहाँहरूले साथ दिनुभएको स्पष्ट देखिन्छ। हाम्रो जिम्मेवारी भनेको मिसन 84 सालसम्म तपाईँले दिनुभएको यो जिम्मेवारीलाई संस्थागत गर्दै, व्यवस्थित गर्दै देशका सबै भागमा पुगेर यसलाई जोड्ने जिम्मेवारी हामीले लिएका छौँ। अहिले हामीलाई धेरै मान्छेले भन्नुहुन्छ, यति लामो समयसम्म कसरी धान्नुहुन्छ होला, 4 वर्ष कसरी धान्नुहुन्छ होला भन्नुभएको छ। मैले सबै साथीहरूलाई भनेको छु, हामीले यो बीचमा हाम्रो प्रमुख काम भनेकै सम्पूर्ण जनमानसमा पुग्ने, हरेक टोल बस्तीमा पुग्ने, देशभरि पुग्ने र आफ्ना बारेमा आफ्ना कुराहरू राख्ने। हामीले अघिल्ला पुस्ताका राजनीतिज्ञहरूबारे धेरै आलोचना गरेका छैनौँ। हो, त्यसबाट असन्तुष्टि अभिव्यक्त भएर जब मतदानमा गयो, हामीले त्यसपछि त्यसमा धेरै चिन्ता पनि व्यक्त गरेका छैनौँ। कहिलेकाहीँ राजनीतिक टिप्पणीहरू हामी गर्दछौँ गलत क्रियाकलापको, तर त्यसभन्दा बढी हामी आफैमा केन्द्रित छौँ। हामी आफ्नै विषयमा बढी चिन्तित छौँ। हाम्रै सङ्गठन बनाउनु पर्ने कुरामा हामी चिन्तित छौँ। हाम्रै दस्तावेजहरूमा हामी बढी चिन्तित छौँ। त्यसैले हामीले मुलुकको आवश्यकतालाई महसुस गरेर राजनीतिक दलमा प्रावधानहरू राखेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा त यो देशमा हुँदै गर्छ। हरेक 2 दिनमा दुईटा चारवटा फन्डा त आउँदै गर्छ। मान्छे अल्मलिन, हामी रुमल्लिन, कसैले कसैलाई गाली गर्न, कसैले कसैलाई तारिफ गर्न यो देशमा विषयको कमी छैन। तर ती विषयहरूले विषयान्तर नगरून् भन्ने कुरामा हामी सचेत छौँ। हामी एउटा कुरामा विषयान्तर हुन दिन चाहँदैनौँ कि नेपालमा अब परिवर्तन आवश्यक छ। त्यो परिवर्तन भनेको नेपाली जनताले मुस्कानका साथ हाँसी हाँसी गर्ने परिवर्तन हो, मतबाट परिवर्तन गर्ने हो, अरू कुनै कारणबाट परिवर्तन गर्ने होइन। यसमा विषयान्तर नहोस्।
यस विषयमा विषयान्तर नहोस्। बाँकी कुरा चल्दै गर्छ, आउँदै गर्छ, हल्ला हुँदै गर्छन्, चल्दै गर्छ, ताली बजाउने ठाउँहरू आउँदै गर्छन्, हाँस्ने रमाउने गाली गर्ने ठाउँहरू आउँदै गर्छन्। तर 2084लाई नेपाली जनताले आफ्नो मिसन बनाएका छन् एउटा राजनीतिक दल मार्फत। त्यसमा हलचल हुन पाइँदैन, त्यसमा अडिग हुनुपर्छ र त्यसलाई अर्जुन दृष्टि बनाएर हेर्ने एउटा जिम्मेवारी तपाईँ हाम्रो काँधमा रहेको छ। त्यसैले यही उद्देश्य पुरा गर्नको निमित्त देश दौडाहामा निस्किने तयारीमा हामी छौँ। अहिले किसान दाजुभाइ दिदीबहिनीहरू खेतमा हुनुहुन्छ, अन्न उब्जाउने बेलामा हुनुहुन्छ, मानो रोपेर मुरी फलाउने यो बेलामा हामीले धेरै ठाउँमा आज गाउँघरहरूमा कार्यक्रमहरू कम गरेका छौँ अथवा त्यसलाई स्थगित गरेका छौँ। तर त्यस लगत्तै हामी देशैभरि पुग्नेछौँ र हाम्रा बारेमा बताउनेछौँ आफै उपस्थित भएर। हाम्रा बारेमा कसैले के भनिदियो भन्ने कुरामा हामी चिन्ता छैन, हामीलाई विचार पनि छैन, आदर्श पनि छैन, सिद्धान्त पनि छैन भनेर भनिरहेकाहरूलाई हामी सुनिरहेका छौँ र आफ्नो दुईटा कानको प्रयोग गरिरहेका छौँ, एकातिरबाट सुन्ने अर्कोतिरबाट उडाउने। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, कुन विचारले रुख हँसिया हथौडामा भोटाल भन्छ, हँसिया हथौडा रुखलाई भोटाल भन्छ, सूर्य हलोलाई भोटाल भन्छ, हलो सूर्यलाई भोटाल भन्छ, यो कुन विचार हो? कुन विचारले? त्यसकारणले जसले विचार छैन भनेको छ उहाँहरूका लागि हामी नेपाली जनताले सोचेको विचार अनुसारको दल निर्माण गरेर अगाडि बढेका छौँ। नेपाली जनताले एउटा विचार चाहिँ गरेका छन् कि यो देशबाट भ्रष्टाचारी लखेटेर छाड्ने, भ्रष्टाचारको जरो उखाल्ने। हाम्रो एउटा मुख्य विचार त यही नै हो। यही विचार गरेर हामी राजनीतिक दलमा आबद्ध भएका छौँ। संसदीय अभ्यास यहाँहरूले हेर्नु भएको छ। नेपालको गरिमामय संसदमा हामी सबैभन्दा बढी दह्रो र खरो भएर उत्रिएका छौँ। अहिले भर्खरै अस्तिका दिनमा सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी जुन एउटा अध्यादेश थियो त्यसको समय सीमा नाघिँदै थियो र त्यस दिन संसद अवरुद्ध भयो। एउटा कुरा त सरकारले यस्ता महत्त्वपूर्ण विधेयकलाई अन्तिम दिनमा किन ल्याउन खोजेको हो, के कारणले हो? किनभने विभिन्न कारणले संसद अवरुद्ध हुन त सक्छ, सम्भावना हुन सक्छ, किन त्यसरी अन्तिम दिनमा राखे यो आफैमा खोजीको विषय छ। तर हामीले भनेका के थियौँ भने हामीले यस अध्यादेशलाई यसलाई खारेज हुने अथवा यो बिग्रने, यो जिरोमा जाने किसिमको हाम्रो कुनै योजना नै थिएन। हामी बस प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो। नेपाली जनताले निर्वाचित गरेर पठाएको मान्छेलाई, नेपाली जनताले भोट हालेको, नेपाली जनताले प्रधानमन्त्री बनाएको हाम्रो हस्ताक्षर छ, भारतले प्रधानमन्त्री बनायो, कोही एउटा अमुक भारतको मान्छे प्रधानमन्त्री बनाउन हिँड्यो भन्ने अभिव्यक्ति दिँदा, यो अभिव्यक्ति दिँदा हामीले प्रधानमन्त्रीको जवाब माग्न सकिँदैन। माग्छौँ हामी जवाब, त्यसमा प्रधानमन्त्रीले आएर जवाब दिनुहोस्, त्यसपछि संसद अवरुद्ध नहोस्, अगाडि बढोस् र त्यस पछाडि हामी जुन एउटा महत्त्वपूर्ण सरकारले अध्यादेश मार्फत ल्याएको बिल छ, विशेष गरेर मिटर ब्याज सम्बन्धी, त्यसलाई अगाडि बढाउँ भन्ने कुरामा हामी सल्लाह गर्दै थियौँ। तर हामीलाई बोल्न नै दिएन त्यस दिनमा। त्यो दिनको संसदको गतिविधि हेर्नु होला, सिधै सत्ता पक्षलाई बोल्न दिइयो। थाहा छैन सभामुखज्यूले किन त्यस्तो गर्नुभयो, किन त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो भनाइ नै राख्न नदिइकन अगाडि बढ्यो र जनतामा के भाष्य गयो भने ए राष्ट्रिय स्वतन्त्र पार्टी त यो मिटर ब्याजीको विधेयक ल्याउन लागेको भएर संसद अवरुद्ध गर्नमा गएछ भन्ने एउटा गलत भाष्य जानाजान प्रमाणित गर्न खोजियो। यो किन गर्नुभयो, म सम्मानित सभामुखज्यूलाई प्रश्न गर्नेवाला थिएँ। हिजोको दिनमा पनि म दौडा दौड गरेर संसदमा आइपुगेको थिएँ। पहिला हामीले यो कुरालाई स्पष्ट पार्नुपर्छ। मिटर ब्याजका विरुद्धमा त्यत्रा मिटर ब्याजीलाई जेल कोच्ने मध्येको एउटा सञ्चारकर्मी हिजो हुँदा म यहाँ जिउँदैछु। कसैले देखेको छैन भने पुराना एपिसोड गएर पल्टाएर हेरे हुन्छ। अझै पनि ती एपिसोडहरू जिउँदो भएर बसेका छन्। त्यस्तो महत्त्वपूर्ण विषयमा रासोपाले विरोध खडा गर्छ, तर प्रधानमन्त्रीले दिएको गैर जिम्मेवार अभिव्यक्तिको विरोध गर्छ रासोपा। पाइँदैन। यो देशको प्रधानमन्त्री यही देशले बनाउने हो, कुनै विदेशी नेताले घर घर धाएर बनाएको होइन। त्यो अभिव्यक्ति के हो, के का लागि दिनुभएको, त्यसको जवाब त माग्छ। तर अन्तिम दिन जुन दिन पास नभएमा त्यो चाहिँ जिरोमा जान्छ, त्यही दिन लगेर सरकारले गर्न खोजेको के हो, यसमा चाहिँ प्रश्न खडा हुन सक्छ। 60 दिनको समय सीमा भएको यो विषयलाई सरकारले अन्तिम दिन, किनभने कुनै पनि बेला कुनै पनि विषय आउन सक्छ, संसद त विभिन्न कारणले अवरोध हुन सक्छ, कुनै दलले अवरुद्ध गराइदिन सक्छ, कुनै विपत्ति आउन सक्छ, तर त्यस्तो महत्त्वपूर्ण कुरा अन्तिम दिनमा लगेर कतै सरकार आफैले यसलाई चाहिँ अन्तिम दिनमा लिएर जाने अनि त्यसपछि यस्तै किसिमको भयो भने के हो के हो भनेर कतै सघाइ त रहेको छैन। सरकारमा रहेका कैयौँ दलका नेताका आफन्त र नेताहरू स्वयं मिटर ब्याजीमा लागेका छन् भन्ने कुरा त हामीले पहिला पनि देखाएका हौँ। विभिन्न नेताहरू यसमा लागिरहेका छन्। कतै यो जाल त होइन, दोष हाम्रो टाउकोमा हालिदिने अनि आफ्नो काम निकाल्ने यो दाउ त होइन। यो कुरालाई हामीले गम्भीर रूपमा लिएका छौँ। र मैले सम्मानित सभामुख महोदयलाई यो कुरामा हामीलाई किन बोल्न दिएन भनेर कुरा राख्ने तयारी गर्दै गएको थिएँ। हिजो सल्लाह हुँदा हुँदै संसद नचल्ने भनेर आइतबारसम्म गयो र नेपाली जनतामा अझै पनि भ्रम सृजना हुन गयो। त्यहीँबाट भन्ने मन थियो, तर म यहीँबाट भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लाग्ने पार्टी होइन, सहीलाई सही गलतलाई गलत भन्ने पार्टी हो। हिजो सरकारमा जान हामीले हाम्रो मुद्दा पहिला उठाएका होइनौँ। म स्पष्ट पार्न चाहन्छु, पुस 10 गते जब हामीले सरकारमा जाने निर्णय गऱ्यौँ, महत्त्वपूर्ण केही कुराहरू राखेर मात्र हामी सरकारमा गएका हौँ। सबै नेताहरूले धर्म साक्षी राखेर मन वचन र कर्मले याद गरेर छातीमा हात राखेर यो कुरालाई भन्न सक्नुहुन्छ भने म स्मरण गर्न चाहन्छु, बालकोटमा पुस 10 गते म उपलब्ध, म त्यहीँ छु। जब सम्झौता भयो, सरकारमा जाने विषयमा छलफल चल्यो, त्यतिखेर हामीले सबभन्दा पहिला हामीलाई कुन पद दिने, हामीलाई के चाहिने हो, म कुन मन्त्री हुने, मेरा मन्त्रीहरू को हुने, हामीले त्यो कुरा गरेनौँ। हामीले एउटै कुरा गऱ्यौँ, हामी सरकारमा जाने हो भने न्यूनतम साझा कार्यक्रम बनाउनुपर्छ, यो सरकार के का लागि गठन भएको भन्ने कुरा हुनुपर्छ। सरकार गठन गर्नका लागि हामीले जनताका मुद्दालाई बुँदागत रूपमा लिखित गर्ने हो भने मात्र हामी हुन्छौँ भन्ने कुरा पहिला हामीले जनताको मुद्दा राख्यौँ, त्यो हुन्छ भनेपछि गरेका हौँ। हामीले के भनौँ, स्वास्थ्य सेवा आम नागरिकको पहुँचमा हुनुपर्छ, शिक्षाको गुणस्तर र आम नागरिकको पहुँचमा हुने गरी हेल्थ एन्ड एजुकेसन बिल ल्याउनुपर्छ भन्ने कुरा लिपिबद्ध गर्ने हो भनेर सोध्यौँ। सबै नेताहरूले गर्छौँ भन्नुभयो। हामीले विदेशमा भएका नेपाली नागरिकले भोट हाल्न पाउनुपर्छ, उनीहरूको मताधिकारलाई सुरक्षित सुनिश्चित गर्नुपर्छ। सम्मानित अदालतले आदेश दिइसकेको छ, त्यो कुरा मान्नुहुन्छ? मान्छौँ भन्नुभएको छ उहाँहरूले। हामीले सरकारी सेवाहरूमा मान्छेलाई झन्झट दिइन्छ, अनन्तकालसम्म मान्छेलाई भोलि आउनुहोस् भोलि आउनुहोस् भनेर फाइल अड्काउन पाइँदैन। समय तोकेर टाइम कार्ड लागू गर्ने, 2 वर्षपछि बोलाउने भए 2 वर्षपछि आउनुहोस् भन्ने टाइम कार्ड दिने, 2 वर्षपछि आएपछि त्यो काम हुने। यदि गरिएन भने त्यस्तो ढिला सुस्तीलाई पनि भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ। यो राख्नुहुन्छ? राख्छौँ भनेर भनियो। त्यसपछि एउटा राजनीतिक माग हामीले के गर्यौँ भने उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी यो चौथो दल हो, त्यहाँ हाम्रो भूमिका निर्वाह हुनुपर्छ। त्यति एउटा राजनीतिक मुद्दा र आम नागरिकका सरोकारका यी मुद्दाहरू राखेर हामी हिजो सरकारमा गएका थियौँ। तर कालान्तरमा गएर कुनै विभिन्न कारणले, हाम्रो कारणले होइन, उहाँहरूको के मिलेन थाहा छैन, त्यस कारणले यो सम्झौता अनुसार अगाडि बढ्न सकेन, सरकार ढल्ने अवस्था आयो। त्यस पछाडि हामीले यदि हामी कसैको पछि लाग्ने भइदिएको भए हामीले राष्ट्रपतिमा जुन त्यतिखेर हामीलाई आरोप लाग्थ्यो प्रतिपक्षी दल सँगसँगै लाग्यो भनेर हामीले रामचन्द्र पौडेललाई भोट हाल्यौँ। अनि हामीलाई त्यतिखेर के आरोप लाग्यो भने ओहो यो सत्ताको लोभमा लाग्यो, सत्ताको लोभमा लागेर यसले चाहिँ नि सत्ता पक्षको चाहिँ नि साझा उम्मेदवारलाई वर्तमान राष्ट्रपतिज्यूलाई भोट हाल्यो, राष्ट्रपति सत्ताको पछि लाग्यो भनियो। अब एकैछिनमा है हामी अब एमालेको पछिबाट हामी गठबन्धनको पछि लागिसक्यौँ, लगाइदियौँ हामीलाई। त्यसपछि फेरि उपराष्ट्रपतिको निर्वाचन आयो। हामीले संविधानले भनेको मर्म लेखेको भाषा होइन। नेपालको संविधानको मर्म के भने राष्ट्रपति पुरुष हुनुभयो भने उपराष्ट्रपति महिला हुनुपर्छ, एउटा समावेशिताको परिकल्पना गरिएको छ। त्यहाँ शब्द के लेखियो थाहा छैन, तर त्यसको भाव त त्यही नै हो। त्यसकारणले हामीले यदि हामी सत्तापक्षमा हुन्थ्यौँ भने सत्तापक्षको साझा उम्मेदवार त त्यहाँ हुनुहुन्थ्यो, जो अहिले उपराष्ट्रपति हुनुभयो, हाम्रो सम्मान छ उहाँप्रति। तर हामीले जनमत पार्टीले उठाएको महिला उम्मेदवारलाई हामीले भोट हाल्यौँ। हामीलाई थाहा थियो उहाँले जित्नुहुन्न भनेर, तर जित र हारको कुरा होइन, राजनीति जित र हारको मात्र कुराकानी होइन। कहिलेकाहीँ एउटा सिद्धान्तको पनि कुरा आउँछ, एउटा आदर्शको पनि कुरा आउँछ। त्यसकारणले संविधानको भाषा होइन, संविधानको मर्मलाई बुझेर हामीले उपराष्ट्रपतिमा जनमत पार्टीले खडा गर्नुभएको महिला उम्मेदवारलाई हामीले भोट हाल्यौँ। जतिखेर जे आवश्यक पर्छ त्यतिखेर सो निर्णयको अधिकार राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। अहिले पनि हामी आफ्नो निर्णयमा बसिरहेका छौँ। त्यो निर्णयभित्र बसिरहँदा कसैको पछि लाग्यो, कहिले एमालेको पछि लाग्यो, कहिले गठबन्धनको पछि लाग्यो भनेर जुन भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लाग्ने पार्टी होइन, जनताले दिएको आदेश अनुसार काम गर्ने पार्टी हो। त्यसकारणले यसमा कसैले दुविधा नलिए हुन्छ, कसैले फाइदा लिन नखोजे पनि हुन्छ। त्यसकारणले हामीले संसदमा प्रधानमन्त्रीको जवाफ माग्न खोजेका हौँ। संसद अवरुद्ध हुन गयो, त्यसपछि संसद चल्न गएन र त्यसले गर्दा मिटर ब्याजीहरूले जुन वर्षौँदेखि भोग्नु भएको छ, जसको पीडालाई सम्बोधन गर्दै म आफै यहाँसम्म आइपुगेको हुँ, त्यसमा हाम्रो टाउकोमा जुन दोष थोपर्न खोजिएको छ त्यसलाई मैले संसदबाट स्पष्ट पार्न नसके तापनि आज यहाँहरूमाझ बसेर स्पष्ट पार्न मात्र चाहेको हुँ। नेपाली जनताको मुद्दामा हामी स्पष्ट छौँ, तर जुन ढङ्गले बुझाउन खोजिन्छ हामी त्यसरी बुझाउनतिर लागेका छैनौँ। नेपाली जनताले बुझेका छन्। 84मा एकमुष्ट जवाफ दिउँला, तर टुक्रा टुक्रा जवाफ दिएर त हामी थाक्छौँ, तैपनि भ्याएसम्मको जवाफ हामी दिने गर्छौँ। नागरिकता विधेयकमा हामीले के भन्यौँ? हामीले स्पष्ट भन्यौँ, जन्मसिद्धका छोराछोरीलाई नागरिकता दिनुहुन्न भनेर हामीले कहिले भन्यौँ? चुनावमा जानु अगाडि नै हामीले लिखित रूपमा भनेर भनेका छौँ। हाम्रो प्रश्न के भने यसभित्र वैवाहिक अङ्गीकृतका विषयमा पनि मौन छ, मौन नबसौँ, त्यसबारेमा पनि बोलौँ, संसदमा लिएर आउँ, हामी त्यसमा कुराकानी गर्छौँ भनेर भनेका थियौँ। तर त्यसलाई पनि बङ्ग्याएर टुक्र्याएर एकदम विरोधी भने जस्तो गरियो। त्यसकारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बिचमा अनेक यस्ता राजनीतिक घटनाक्रमहरू आउनेछन् जसका कारण तपाईँलाई लाग्नेछ कि रासोपा पनि त्यस्तै हो कि, यो पनि उस्तै भएछ, त्यही दल जस्तै भएछ, पुरानै जस्तो भएछ भन्ने कुरा तपाईँको दिमागमा, तपाईँको कानमा हालिदिएपछि पटक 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 भनिरहेपछि यो 4 वर्ष अब यही कोसिस भइरहेको छ। अहिले तपाईँ सामाजिक सञ्जालतिर कतै कतै हेर्नुभयो भने उस्तै स्वभावका मान्छेहरू हाम्रो विरोध गरिरहेका छन्। हामीलाई खुसी लाग्छ, त्यस्ता मान्छेले त विरोध गरेर राम्रो, तिनले विरोध गरेपछि बल्ल आनन्द आउँछ, यार यस्ताले विरोध गरेपछि केही होइन रहेछ भन्ने जनताले आफै थाहा पाउँछ नि। हेर्नुहोस् न कस्तो कस्तो मान्छेहरू उत्रिएका छन्। म तिनको जवाफ दिन त जरुरी ठान्दिनँ, तर नेपाली जनतामा भ्रम नछरोस्, नजाओस् भन्ने कुरामा चाहिँ सचेत छु। म नेपाली जनताले सोधेको हरेक प्रश्नको जवाफ जुन ठाउँमा बसेर उभिएर पनि दिन तयार छु। तर विभिन्न कोणबाट भ्रम फैलाउनका लागि आएका कुराहरूको जवाफ दिएर साध्य हुँदैन। ती प्रश्नहरू, ती भ्रमहरू त 84मा यिनलाई पनि त्यस्तै हो, एउटै डालोमा हाल्न पाए हुन्थ्यो भनेर रचिएका, सृजना गरिएका विषयहरू हुन्। हामी त्यसमा सचेत त छौँ, तर त्यसलाई सधैँ जवाफ दिएर हिँड्न साध्य हुँदैन। अब तपाईँको साथ हामीलाई चाहिएको छ। जुन विश्वास तपाईँले लिनुभएको थियो त्यही विश्वासको जगमा टेकेर हामीले मेहनत गरेर दल बनाएर 6 महिनाभित्र सङ्घीय संसदमा 21-21 जना होनहार सांसदहरूलाई लिएर पठाएका छौँ। म होनहार नै भन्छु, संसद संसद जस्तो भएको छ, किनकि संसदमा रासोपा खडा भएको छ अहिले, नत्र संसद संसद जस्तो थिएन। नेपाली संसदलाई यति धेरै नेपाली जनताले चासोको साथ हेरिएको यसभन्दा अगाडि कहिले पनि थिएन। यो हेरे हुन्छ, यो रेकर्डमा छ। किनकि हामी नेपाली जनताका मुद्दाहरूमा बढी केन्द्रित छौँ, राजनीतिका मुद्दाहरूमा चलिरहन्छन्, ती मुद्दाहरूमा हामीलाई त्यति धेरै चासो छैन, हामी होसियार छौँ। तर नेपाली जनताका मुद्दामा हामी अत्यन्त सजग छौँ, अत्यन्त सबल छौँ र हामी नेपाली जनताका मुद्दालाई केन्द्रमा राखेर काम गर्न लागि परेका दल हौँ। त्यसैले म यति भन्न चाहन्छु कि यो यात्रा तपाईँ हामीले सँगै सुरु गरेको यात्रा हो, तपाईँले र हामीले सँगै देखेको सपना हो। हामीलाई निर्वाचनमा जाँदाखेरि के भनिएको थियो, कति हेपिएको थियो, त्यो हामीलाई होइन, नेपाली जनता परिवर्तनका लागि तयार छन् भन्ने कुरा कसैले मानेकै थिएन। हद्द भए एउटाले चितवनतिर जित्ला भनेर हेपेर छोडिएको थियो। जसलाई हेपेर छोडिएको थियो आज त्यसका विरुद्ध सबका सब एक ठाउँ खडा भएका छन्, एक ठाउँमा सबै उभिएका छन्। किनकि नेपाली जनता रासोपाको पक्षमा उभिएको देखेर अब 84मा के हुने हो भनेर मान्छेहरू आत्तिएका छन्, अत्तालिएका छन्। यतिखेर यो 4-4.5 वर्ष यहाँहरूलाई भ्रममा पार्ने, यहाँहरूलाई अल्मल्याउने, यिनीहरू पनि उस्तै हुन् भन्ने भाष्य सृजना गर्ने काम हुनेछ। त्यतिखेरसम्मका लागि तपाईँको साथ हामीलाई चाहिन्छ। हामीले मुटु दह्रो पारेका छौँ, खुट्टा दह्रो टेकेका छौँ, तपाईँले पनि आफ्नो मुटु दह्रो बनाउनु होला। 84 सालसम्म कहीँ कतै नहल्लिने गरी दह्रो बनाउनु होला। बेइमानी हुँदैन, बेइमानी हुँदैन, छल कपट हुँदैन। किनकि यो पार्टीमा भ्रष्टाचार त के, भ्रष्टाचारको बारेमा सोच्न, सपना देख्न पनि पाइँदैन। 72 घन्टामा कारवाही गरेको पार्टी यो देशको इतिहासमा कहाँ छ? देखाओस् कसैले अथवा भनोस्। रासोपा पनि त्यस्तै हो। रासोपा त्यस्तो होइन, रासोपा त्यस्तो होइन। रासोपा भ्रष्टाचारका विषयमा निर्मम छ, चाहे जोसुकै होस्, गलत पात्र र प्रवृत्तिलाई बोकेर हिँड्दैन। अहिले जस्तो सबैको टाउकोमा एउटा तरवार राखिएको छ, त्यो तरवार कतिखेर खस्छ भनेर नेताहरू तर्सेर बसेका छन्। त्यो तरवार किन राखिरहनु पर्यो? चल्ने छ भने चलाइदिए भयो, किन कुर्ने, किन के कसलाई कुरिरहनु भएको छ? अब सरकारको अवस्था गम्भीर हुन लाग्यो कि त्यस्ता तरवारहरू चल्नका लागि राखिएको पो हो कि? यो गम्भीर विषय छ। त्यसकारणले सरकारले साँच्चै सुशासनका लागि केही गर्न खोजेको कुरालाई हामीले सधैँ धन्यवाद दियौँ। कि हामी सरकारको त्यसै आलोचना गरेर हिँडेको छौँ र? हामीले के भनेको छौँ भने सरकारले सुशासनको जुन एउटा हुइम, एउटा सुशासनको एउटा लहर सुरु गर्न खोजेको छ, यसलाई सुरु मात्र नगरोस्, यसलाई अन्त्यसम्म पुरा होस्। भुटानी शरणार्थी काण्डकै कुराकानी गऱ्यौँ हामीले, यसलाई अन्त्यसम्म सरकारले पुर्याओस्, हामी खुसी छौँ। हामीले भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्दै राजनीतिक यात्रा सुरु गर्दा 84सम्म पुग्दाभन्दा अगाडि यही सरकारले आधी काम सक्दियो भने हामीलाई सजिलै भयो, 84मा बाँकी आधी काम गरौँला, त्यसपछि हाम्रो पुरै समय समृद्धिमा लाग्छ, खुसीको कुरा हो, हामी खुसी छौँ।
तर सरकार जोगाउने हतियार यसलाई बनाउने कोसिस गरिरहनु भएको छ भने त्यो गलत हुन्छ। यदि बालुवाटारको चाहिँ ललिता निवास काण्डको फाइल सुरु भएको भने त्यो फाइल सुरु भएदेखि अन्त्यसम्म त्यसका हाँगा बिगा र जरा कहाँ छन् सबै ठाउँमा पुग्यो सरकार। हामी जोरदार तालीले सरकारलाई धन्यवाद दिन्छौँ। अब भएभरका मान्छे सफा गर्न थालेछ भने समर्थन चाहिए भन्नुहोस् न, हामी छौँ नि। सुशासन कसैले गर्छ, भ्रष्टाचारीलाई जेल कोच्छ, विकास निर्माणलाई द्रुत गतिमा अगाडि ल्याउँछ, नेपाली जनताको मुद्दालाई उठाउँछ।